ल काम सकेर हामी चाहिँ चट्ट यहाँ रमेश र म, हेर्नु न म कस्तो ह्यान्डसम भएको छु है। ओके ल चिकन आयो है, रमेशको भाग लगेर गइहाल्ने।
लिएर पनि गइहालेँ, गएर हामी बुढाबुढी तातै खाइहाल्छौँ।
ल ल ल, फ्राइडेको दिन हाम्रो चिकन खाने डे हो, फ्राइडे, प्रत्येक फ्राइडे है। Hey guys, good morning and welcome to my new vlog. टक्क आजको भ्लगमा चाहिँ तपाईँहरूलाई यस्तो भएको दिन देखाउन चाहेँ। यो दिन कस्तो भएको क्या, पानी नै पर्न लागेको भर्खरै अँधेरो भएको छ। आज फ्राइडेको दिन, फ्राइडेमा चाहिँ कम्पनीमा हामीलाई के सर्भिस हुन्छ त त्यो म आज देखाउने छु। भिडियो हेर्दै गर्नुहोला। यिनीहरूलाई एकछिन खोलेको थिएँ, अब थुनिदिनुपर्छ है। लास्टै भुक्छ थुनिदियो भने। अनि अहिलेको बेलाको समय भनेको चाहिँ यति बजेको छ, 7 बजेर 30 मिनट, 7:30 भइसकेको छ। अब मेसिन चलाउने बेला सुरु भइसकेको छ। साहुहरू कोही पनि आएको छैनन्, फुजाङनिम पनि आएको छैन। त्यही भएर म चाहिँ एकछिन यसो बाहिर निस्केको त है। टक्क म बिहानै आएर आज कम्पनीमा भित्र पसिसकेको छु। अनि यसो हेरेको गाडी त अहिलेसम्म आएकै छैन, कोही पनि आएकै छैन होइन। अब म भित्र छिरेँ, भित्र छिरेपछि अलिकति मेसिनको आवाजले गर्दा केही पनि सुनिँदैन। खाना खाने बेला टाइम आयो है, लन्च गर्ने बेला टाइम आयो। गर्मी गर्मी पो हुन थाल्यो। आमामा, आज त सबै गाडी लाइनमै छन् त, अनि कोही कहीँ गएछन्। साहु पनि त्यत्तिकै छ, बाबै आमै। ल ठिक छ, अब लन्चको टाइम भयो। आज लन्च गरिसकेपछि आज फेरि मेसिन बिग्रिन लागिसकेको छ, फेरि तनाव हुन लाग्यो है। मेसिन बिग्रियो कि अन्त तनाव हुन्छ क्या, झ्याउ हुन्छ, लास्टै झ्याउ। आजको खाना सब्जी, चामल, राम्यन है, अनि त्यसपछि हाफ बोइल एग्स 4वटा, दाल अनि साग, हरियो साग चट्ट पारेर खानुपर्छ। दुःख पनि बहुत गर्ने हो, खान पनि छोड्ने होइन है। चट्ट खानुपर्ने हुन्छ, खाइसकेर तुरुन्त ड्युटीमा कुद्नु पर्ने छ। अनि ल काम सकेर हामी चाहिँ चट्ट यहाँ रमेश र म, हेर्नु न म कस्तो ह्यान्डसम भएको छु है। अनि यसको लागि निस्केको, सायदै अर्को के च्यानल खोलिन्छ कि भन्ने हिसाबले हामी निस्केको। काम अघि नै सकेको। यहाँ डलर हेर्दै गरेको, डलर कति रहेछ हेरौँ न, ल निकालौँ त गुगलमा $1 इक्वल टु प्राइस। आजको मतलब कि अहिलेको डलरको भाउ कति हो भनेर हामीलाई थाहा भएन, त्यही भएर हेर्नु खोजेको। अनि युट्युब च्यानल अर्को खोल्नुको लागि यहाँ फोटो त तयार पार्नु पऱ्यो होइन, ब्यानरमा राख्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ अहिले घाम हुँदैखेरि चाहिँ यहाँ खिचेको, अहिले त घाम नै माथि पसिसक्यो क्या, छैन, ढिलो भइसक्यो। अब अहिले हामी चाहिँ चिकन कुर्दैछौँ। आज फ्राइडेको दिन चाहिँ हाम्रो चिकन आउने दिन हो नि त। कति अरे?
145।
145 आजको भाउ है, डलरको भाउ चाहिँ। डलर कमाउनेहरूको लागि त मालामाल छ नि त होइन। कस्तो दामी भाउ पनि छ, एक बराबर 148 रुपियाँ हुन्छ भनेपछि 145।
45।
अनि महिनामा चाहिँ तपाईँको चाहिँ त्यस्तै हजारमा डलर जति कमायो अथवा 500 डलर जति कमायो भने त राम्रै इन्कम हुन्छ त इन्टरनेटको माध्यमबाट होइन।
145 इन्टु 100 क्या, आफूले कमाएको डलर भनेको 14,500।
14,500। मैले 14,500 कमाएँ त। ल हौ यार, अब इन्टरनेटको माध्यमबाट सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू पोस्ट गरेर इन्कम गरौँ भनेको इन्कम गर्नै सकिएको छैन। अहिले रमेशले मलाई बबाल बबाल फोटो खिचिदिएको छ। अब त्यसैलाई चाहिँ म त्यहाँ ब्यानरमा राख्छु, हेर्नु होला कतिको दामी आएको छ होइन। जाडो छ नि त, जाडोमा मैले चाहिँ टी सर्ट लगाएर चट्ट पारेर फोटोसोटो बनाइयो। चिकन कतिखेर आउँछ भनेर बसिरहेको छौँ हामी चाहिँ। ओके ल चिकन आयो है, रमेशको भाग लगेर गइहाल्ने।
म लिएर पनि गइहालेँ, गएर हामी बुढाबुढी तातै खाइहाल्छौँ।
ल ल ल ल ओके, ल हाम्रो पनि आयो है कान्छा यहाँ।
अझ नलग्ने।
아, 괜찮아요. 그거 그냥 우리 써요, 부장님. 괜찮아요. 가끔씩 거기 앉아서.
아니면 이거 의자를 넣으면
괜찮아요. 조금 이따가 자리를 맡을게요.
친구들이 올 때 전부 다 생각하면서.
ल कोल्ला पनि आयो कान्छा यहाँ। ए ल ल
ल है, ल लाग्यो है।
맛있게
धन्यवाद, मिठो मिठो गरी खाउँ।
다시 담그고.
ए 부장님, 예 감사합니다. ल चिकन ल्याइदिइसक्यो नि त, चिकन आउँछ भनेको थिएँ मैले। फ्राइडेको हाम्रो चाहिँ सर्भिस जहिले पनि हो कान्छा, हप्तामा एकचोटि कान्छाले पनि खाइसक्यो। हप्तामा एकचोटि चाहिँ चिकन आउँछ। फ्राइडेको दिन हाम्रो चिकन खाने डे हो, फ्राइडे, प्रत्येक फ्राइडे है। अरू के के आउँछ त? यस्तो एउटा अचार पनि आउँछ, त्यसको साथमा चाहिँ नि के भयो, मुला पनि आउँछ, त्यसको साथमा चाहिँ नि अर्को यो नुन पनि आउँछ, अनि चपस्टिक, चिकन अनि कोला।
उसलाई चाहिँ सानो ल्याइदिएको छ, किनभने हामी दुईजना मात्रै छौँ नि त, धेरैजना हुँदाखेरि चाहिँ ठुलै ल्याइदिन्छ। अब यसलाई हामीले खानुपर्ने हुन्छ, चट्ट पारेर खाने अनि चट्ट आराम गर्ने। चिकन खाइसकेपछि कान्छा पनि गयो अनि चिकनलाई प्याक गरिसक्यो। तर मलाई चित्तै बुझेन क्या, चिकन आजको सदाको जस्तो चाहिँ टेस्टी चाहिँ भएन। सो मलाई अब के गर्नु मन लाग्यो त, चाउचाउ खानु मन लाग्यो। एउटा यस्तो खालको चाउचाउ हुन्छ कि यो चाहिँ म्याक्सिमम् कोरियनहरूले बिहान काममा जानुभन्दा अगाडि चाहिँ एकदमै प्रायः खाने गर्छन्, हतारको बेला अथवा बाहिर काम गर्नेहरूले त्यस्तोमा चाहिँ साह्रै खाने गर्छन् यो चाउचाउ। र हामीलाई पनि ल्याइदिएको छ यो चाउचाउ। के लेखेको छ, युक्केजाङ है, युक्केजाङ। यसमा चाहिँ के पसेको छ त, यो चाउचाउमा चाहिँ अब त्यस्तै हरियो सब्जी के से यता उता भनेर अब च्याप्ट राखेको छ। अब हुन चाहिँ पसेको छ कि छैन त्यो त अब बनाउने कम्पनीलाई नै थाहा छ, अब हामीलाई त त्यो चित्र मात्रै देखाएको पनि हुनसक्छ होइन। सो मलाई चाहिँ खान मन लाग्यो। अब कसरी खाने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चट्ट यो अब होइन गर्दै खानु पऱ्यो। यस्तो चाउचाउ हुन्छ अनि त्यसमा एउटा सुप मात्रै राखेको छ, अरू केही पनि हुँदैन है। अब यसमा चाहिँ पानी हाल्नुपर्ने हुन्छ। अब यो मसला राखिदिनु पर्ने हुन्छ क्या। यो वाला मसला चाहिँ चट्ट हाल्यो सरर 3 देखि 4 मिनट जति यसरी ठ्याक्क छोपेर राखेपछि चाहिँ अब खान मिल्छ क्या, टक्क गरेर है। ल 3 मिनटपछि कस्तो भयो त भन्दाखेरि चट्ट है। अब आज यति नै खाएर बसिन्छ, अरू केही पनि खाइँदैन है। मिठो हुन्छ क्या यो चाउचाउ, एकदमै मिठो छ। यो केजाङ भन्छ, अलिक झोलवाला। यो चाहिँ हाफ बोइल एक अर्को अघिको मैले एउटा राखेको थिएँ त्यही हो। अब खाइदिउँ न कस्तो हुन्छ क्या। यो चाउचाउ चाहिँ जाडोको बेला चाहिँ एकदमै मिठो हुन्छ कि, खाने नै जाडोको बेला। अब गर्मीको बेला त यसरी खान सकिँदैन पनि, अलिक गर्मी हुन्छ। जाडोको बेला खानु एकदमै टेस्टी आउँछ नि त, जे कुरा पनि जाडोमा चाहिँ टेस्ट आउँछ कि खाँदाखेरि। अनि गर्मीमा चाहिँ कस्तो मजाले पकाएर खाउँ भन्दा पनि होइन टेस्ट आउँदैन, मिठो लाग्दैन होइन। त्यसको पुवालबाट पोख्यो, अघि पुवाल परेको थियो, त्यसका बाद चाउचाउ त पोखेरै सक्ने भयो। मिठो लागेको बेला झन् झन् छिटो छिटो पोखिन्छ पनि। चाउचाउ फिनिस्ड। आज खाइयो, मजा भयो क्या। बिहान चाहिँ खाना अलिकति कम्ती खाएको थिएँ अनि त्यही भएर होला एकदमै मिठो भयो। अब यति भन्दै आजको भिडियो पनि यहीँ एन्डिङ गर्नुपर्छ। सक्यो भिडियो पनि अब यति नै बनाउँछु है। आजको भिडियो चाहिँ यति नै बनाउँछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। Thanks for watching. See you next time. Bye bye.